यो वर्ष पानीका मुहान 50% सुकिसकेको र माग पनि बढिरहेका कारण खानेपानीको हाहाकार बढेको जिल्ला खानेपानी सञ्जालले जनाएको छ। पानीको स्रोत दैनिक घटिरहेको र माग पनि बढी हुने हुँदा आवश्यकता अनुसार पानी समेत आपूर्ति हुन सकिरहेको छैन। बढ्दो गर्मीले पानी आपूर्तिमा समस्या देखिएको र असारको पहिलो साता कट्दा समेत एक थोपा पानी नपर्दा थप स्रोतहरू समेत सुक्न थालेपछि समस्या बढेको हो। पानीको स्रोत संरक्षणमा दीर्घकालीन योजना र सोच नहुँदा वर्षेनी खानेपानीको हाहाकार हुने गरेको जिल्ला खानेपानी सञ्जालका अध्यक्ष खेमराज ओलीले बताउनुभयो।
मान्छेहरूले एक गिलास पानी खानेले आज 10 गिलास पानी खान्छन् र दिन हप्तामा एकपल्ट नुहाउनेले आजभोलि प्रत्येक दिन नुहाउँछन्। त्यसले खपतको मात्रा चाहिँ बढ्छ र साथसाथै के हुन्छ भने स्रोतको मात्रा घट्छ। हाम्रो जति थियो पर सेकेन्ड 10 लिटर हुने ठाउँमा घटेर 50% 5 लिटर मात्रै भएको छ आजभोलि मुहानहरू सुकेर।
अहिले दाङको सहरी, दुर्गम र पहाडी क्षेत्रमा खानेपानीको हाहाकार भइरहेको छ। वर्षको माघ फागुनदेखि साउनसम्म दाङमा खानेपानीको चरम समस्या देखिने गरेको छ। जिल्लामा अहिलेसम्म खानेपानी योजनाका लागि झण्डै 3 अरब बढी लगानी भइसके पनि सबै नागरिकको पहुँचमा खानेपानी पुग्न सकेको छैन। जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका अनुसार अहिले पनि 45% नागरिकहरू खानेपानीको पहुँचभन्दा बाहिर नै छन्। झण्डै 6 लाख जनसङ्ख्या रहेको दाङमा 2,75,000 जनता खानेपानीबाट वञ्चित देखिएका छन्। दाङमा दैनिक 3 करोड लिटर पानी आवश्यक पर्छ, तर अहिले दाङमा 2 करोड लिटर मात्रै खानेपानी उपलब्ध हुँदै आएको छ।